नमस्कार सम्पूर्ण माझमा। र जुन चाहिँ स्टेट एजुकेसन पोलिसीको विषयमा लिएर विभिन्न प्रकारको प्रतिक्रिया तपाईँहरू सबैले सामाजिक सञ्जालमा सुनिसक्नुभयो है। र आज म पनि त्यसै टपिकमा केही कुरा राख्न गइरहेको छु। हुनु त विगत सालदेखि यो कुराहरूमा म पनि धेरै रिसर्च गरेर आइरहेको छु र विगत दिनहरूमा पनि मैले यसको सन्दर्भमा केही कुराहरू राखेको थिएँ है। र आज पनि म त्यसकै विषयमा जुन चाहिँ हालैमा स्टेट एजुकेसन पोलिसी सबमिट भएको थियो, त्यसको विषयमा केही कुरा राख्न गइरहेको छु। र त्यो राख्नुभन्दा, जानकारी राख्नुभन्दा अगाडि त्यो दिन एउटा हामी सबैले सिक्नुपर्ने कुरा चाहिँ के थियो भन्दा, स्वयं मुख्यमन्त्री साहब स्वयंले नै टिचिङ र डेपुटेसन चाहिँ ठुलो गल्ती भएको हाम्रो पोलिसीमा भनेर जुन प्रकारको उहाँले गल्ती स्वीकार गर्नुभयो, यो चाहिँ एउटा ठुलो सिख हो है। र यो चाहिँ हरेक जनले सिक्नुपर्ने कुरा भनेर मलाई त्यस्तो लाग्छ। र सबसे इम्पोर्टेन्ट टपिक म आज एउटा त प्राइमेरी एजुकेसन इन्स्टिट्युसन जुन चाहिँ बन्द हुनु गइरहेको छ, त्यसको विषय ट्रान्सफर र डेपुटेसनको विषय राख्नु गइरहेको छु। र यसमा तपाईँहरू जति पनि एजुकेसन डिपार्टमेन्ट अथवा यो फिल्डमा हुनुहुन्छ भने कृपया गरेर तपाईँहरूको भ्युज राखिदिनु नबिर्सिनुहोस् होला। र एजुकेसन इन्स्टिट्युसन प्राइमेरी स्कुल्सहरू जुन चाहिँ बन्द गर्ने कुरा आयो, मलाई दुःख लाग्यो है। किन भन्दाखेरि एउटा head of the institution secretary साहबले चाहिँ हामी भविष्यमा यति यतिवटा स्कुल बन्द गर्नु सक्छौँ होला भनेर जुन प्रकारको उहाँले स्टेटमेन्ट दिनुभयो, यो चाहिँ दुःख लाग्यो। किन दुःख लाग्यो भन्दाखेरि head of the institution secretary साहब महोदय स्वयंले यो कुरा भन्नु भनेको त धेरै दुःखको कुरा हो। किनभने यसमा चाहिँ के कारणले चाहिँ प्राइमेरी स्कुलहरू बन्द गर्दैछ, किन हाम्रोमा पोलिसिसहरू कम्ती हुँदैछ, स्टेक होल्डर्सको किन इन्भल्भमेन्ट हुँदैछ कि हुँदै छैन, किन हाम्रो स्टेक होल्डर्सहरूले प्राइभेट स्कुल नानीहरूलाई पठाउनु रुचाउँछ भनेर यो कुरामा बरु हाम्रो के पोलिसीहरू कमी हुँदैछ, यो कुरामा फोकस गरेर त्यहाँ इनरोलमेन्ट बढाउनेतर्फ लाग्नुपर्ने मलाई जस्तो लाग्छ है। तर अफसोस, बन्द हुने कुरा सुन्दा मलाई पनि दुःख लाग्यो। र अहिलेको मानसिकता फेरि कस्तो प्रकारको छ भन्दाखेरि हाम्रो क्वालिटी र क्वान्टिटी, हाम्रोमा स्कुलमा जुन चाहिँ प्रकारको म्यान पावर छ, टिचिङ नन टिचिङ कमी भएको होइन, एकदमै धेरै छन् है, तर क्वालिटीमा चाहिँ म्याटर गर्छ नि त है। मसँगैको मेरै पनि सोच, एउटा स्कुलमा नानी पठाउनु पऱ्यो भने अहिले पनि मैले सोच्दा म प्राइभेट स्कुलै प्रिफर गर्छु। किन म क्वालिटीसँग म कम्प्रोमाइज गर्नु सक्दिनँ? किन क्वालिटी चाहिँ कहाँबाट यो कुरा एराइज हुन्छ भन्दाखेरि यहाँ तपाईँले एउटा बेसिक कुरा सुन्नुहोस्। एउटा टिचर, एउटा आरटिईको एक्ट अनुसार पनि टिचिङ गर्नुको लागि एटलिस्ट उहाँले एउटा सर्टेन नर्म्स, सिटेट, एसटेट र बिएड यस्तो विभिन्न प्रकारको क्राइटेरिया क्लियर गरेको हुनुपर्छ, अन्त मात्रै उहाँले टिचिङ गर्नु पाउँछ। तर अहिले त तपाईँहरूलाई याद छ, प्रायः जस्तो प्राइमेरी सेक्सन्सहरूमा टिचिङको कमी हुनुको कारणले गर्दा अब होइन, बाहिरबाट उहाँहरू जो जो पनि एम्प्लोइ हुनुहुन्छ नन टिचिङ, उहाँहरूलाई पनि रिक्रुट गराइरहेको छ। अन्त बिएडको कुरा आउँदाखेरि अब स्टेटमा यो बिएड भन्ने कुरा चाहिँ यस्तो डरलाग्दो इस्युज भएर गयो, यति साह्रो भेग छ है। अब रेगुलर गर्नेले पनि गरिरहेको छ, डिस्टेन्समा गरेर आउनेले पनि टिचिङ गरिरहेको छ। एउटा स्ट्रङ पोलिसी नै छैन, कुन चाहिँ इन्स्टिट्युटको बिएड मात्रै लागु हुने हो। आजसम्म जतिजनाले बिएड गर्यो गर्यो, तर भविष्यमा कुन कुन कस्तो कस्तो प्रकारको बिएड मात्रै गर्ने, जो रेगुलर गरिरहेको छ उनीहरूको त ठिकै छ, जो रेगुलर टिचिङ पनि गरिरहेको छ अलङ विथ रेगुलर बिएड पनि निकालेको छ। यस्तो कति इस्युज छ सिक्किममा है। र यस्तो प्रकारले गर्दा धेरै प्रकारको क्वालिटीमा कम्प्रोमाइज भएको छ। यो त डिपार्टमेन्टलाई याद भएकै कुरा होला। भनेपछि यस्तो बेसी कम्प्रोमाइज हुँदैछ भने यो कुरालाई निखार्नु पर्यो नि त है। यो कुरालाई निखार्यो भने अटोमेटिकली त्यसमा धेरै प्रकारको प्रोडक्टिभिटी बढेर जानेछ होइन। अन्त अर्को कुरा चाहिँ स्कुल्सहरूमा टिचिङभन्दा नन टिचिङ स्टाफ यस्तो बेसी रिक्रुटमेन्ट छ, प्लस त्यहाँनिर डिफ्रेन्ट प्रकारको काडर क्रिएसनदेखि लिएर है धेरै प्रकारको छ। जो मास्टर्स सकेर आएको एउटा व्यक्तिलाई पनि त्यहाँनिर नन टिचिङको प्लेसमा राखिएको छ। अहिले त सिनियर सेकेन्ड्री स्कुल कतिहरूमा प्रिन्सिपल महोदयहरूलाई स्टुडेन्टभन्दा बेसी स्टाफलाई सम्हाल्नु साह्रो परिरहेको छ। भनेपछि बरु उहाँहरूलाई अरू डिपार्टमेन्टमा पठायो भने अरू डिपार्टमेन्टमा फिल्ड वर्कहरू यस्तो धेरै डिमान्ड छ, त्यहाँनिर पठाएर उहाँहरूको स्किल युज गर्नु सकिन्थ्यो होला मलाई जस्तो लाग्छ। एजुकेसन चाहिँ किनभने हामीले फोकसमा राख्नै पर्छ है। र तर उहाँहरूलाई सबैलाई स्कुलमा लाएपछि के हुँदैछ भन्दाखेरि हेर्नुहोस्, यस्तो बेसी उहाँहरूलाई रिक्रुट हुँदैछ एजुकेसन डिपार्टमेन्टमा। एजुकेसन डिपार्टमेन्टको 50देखि 60% पैसा चाहिँ स्यालेरीमै जाँदैछ। यत्रो बेसी स्यालेरी बर्डन भएको छ। बरु त्यो चाहिँ स्कुलमा जतिजना पनि अब कति ठाउँ त टिचर्सको यति बेसी डिमान्ड छ, तर भए पनि अझैसम्म रिक्रुट गर्नु सकिरहेको छैन भने त्यो स्यालेरीलाई डाइभर्ट गरेर चाहिँ टिचिङ स्टाफ रिक्रुट गरेर त्यसमा क्वालिटी इम्प्रुभ गर्नु सकिन्थ्यो मलाई जस्तो लाग्छ। अन्त अर्को कुरा ट्रान्सफरको, सिएम साहब स्वयंले भन्नुभयो है, सिजनको कुनै पनि क्षणमा ट्रान्सफर हुँदैछ, इन्ड, मिड, लास्ट कुनै सिजन त्यसको एउटा सिनै छैन भनेपछि ट्रान्सफरको पनि अब अरू जुन चाहिँ हाम्रो स्टेट आसाम भयो, सेन्ट्रल जति पनि इन्स्टिट्युसनहरू छ, एकदमै डिजिटल, कुन चाहिँ स्कुलमा कति रिक्वायरमेन्ट छ, कुन चाहिँ स्कुलमा भ्याकेन्ट छ, एकदम ट्रान्सपेरेन्ट, सबैको चित्त बुझ्ने प्रकारले, कसैको त्यसमा इन्टरफेरेन्स हुनु भएन। त्यो चाहिँ automatically digital, all state transferable job हो किनभने है, यो पनि यसमा एउटा एकदमै स्ट्रङ डिजिटलाइज्ड नर्म बनायो भने चाहिँ एकदम सुविधा हुन्छ जस्तो मलाई लाग्छ। अन्त अर्को कुरा डेपुटेसन है, यो चाहिँ ठुलो एउटा एजुकेसन डिपार्टमेन्टको बिमार जस्तै भइसकिसकेको छ र स्वयं मुख्यमन्त्री महोदयले पनि भन्नुहुँदै थियो। अब डेपुटेसनमा आफै सोच्नुहोस् न, सँगैको पिजिटी स्कुलमा नानी पढाइरहेको छ भने सँगैको पिजिटीले चाहिँ एउटा अफिसर भएर गाडीमा कुदिरहेको छ भने त्यो स्कुलमा हुने टिचर्सलाई, नानीहरूलाई पढाउनु ऊ मोटिभेट हुन्छ होला? अब उसकोमा ना मिनिस्टरसँग लेनदेन, ना चाप्लुसी गर्नु जान्दछ, ना कोहीसँग उसको लेनदेन भनेपछि ऊ त सदैव त्यहीँ बस्ने भयो नि त, होइन? डेपुटेसनको लागि पनि सेन्ट्रल गभर्मेन्ट, अरू गभर्मेन्टहरू जस्तो तपाईँले हेर्नुहोस्, एउटा कुन कुन डिपार्टमेन्टमा कति कति डेपुटेसनको लागि जग्गा कति छ अफिसर्सहरूको, ओपनली पब्लिस गरेर बरु त्यसमा एलिजिबल र स्किल भएको क्यान्डिडेटलाई लानुभयो भने धेरै राम्रो हुन्छ होला है। र मैले धेरै कुरा मलाई राख्नु मन थियो, तर आज समय मैले धेरै आज यो भिडियोले गर्दा लामो हुनाले गर्दा मैले सबै कुरा तपाईँहरूको माझमा राख्न सकिनँ। धेरै कुरा राख्ने पनि इच्छा थियो, आउने दिनमा म राख्नेछु है। यस सन्दर्भमा तपाईँहरूको केही भ्युज छ भने कृपया गरेर कमेन्ट सेक्सनमा तपाईँहरूको भ्युज साझा गरिदिनुहोस् होला भन्दै अर्को भिडियोसम्म म तपाईँहरूसँग बिदा माग्न चाहेँ। धन्यवाद, नमस्कार।